Hey guys,
Hey guys, welcome back to our channel. र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ chowmein with
With leg piece, chicken leg piece है, not on अरूको लेग पिस।
chicken leg piece challenge. अनि
अनि हाम्रो चाहिँ होममेड चाउमिन हो होइन, यो चाहिँ सुजीवाला स्पागेटीवाला चाउमिन हामीलाई चाहिँ मिठो लाग्छ। अनि आज यसैको च्यालेन्ज पनि। ए टिस्यु चाहिँ लिइराखौँ न फेरि।
अनि हामीहरू पनिसमेन्ट पनि छ, पुरा भिडियो हेरेर साथ दिनु होला।
एला
पनिसमेन्ट पनि छ है, धेरै भयो त पनिसमेन्ट नगरेको।
अनि
म त चाउमिनै
हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
अब ढिलो नगरिकन सुरु गरौँ।
ल गरौँ गरौँ छिटो गरौँ।
ल
वेट न एकछिन, मजाले मिलाउँ न
के मिलाउनु अहिले, यसो खाँदाखेरि मिलिहाल्छ नि।
त्यही भने खाँदा खाँदै मुखमा हाल्दा हाल्दै मिलिहाल्छ।
ल तातो रहेछ हौ फेरि, स्वाम स्वाम। ल ल भयो, ल भयो, रेडी 1 2 3 गो।
एकछिन।
नअड्किन खोज्दा है, हड्डी हुन्छ कि क्या हो?
हेलो।
कस्तो दामी भएछ।
डर भएको नि त चिकन त। हड्डी।
सकिसक्यो। सकिएन हौ,
समाप्त गर्छ चिकन सब।
अलिकति चिकन गरेको नि
अलिकतिले गर्दाखेरि
यस्तो मैले यस्तो पेलाङ खाएँ नि मैले।
के हो म्याडम, भात खाएको हो क्या?
गरेको
गर्छ
गरिसक्यो। गर्नै पर्दैन, सिद्धिसक्यो।
पर्छ।
अन्त मुखमै छ कि भन्ने हुन्छ नि त। ठिकै छ नयाँलु
तर मैले कस्तो मिठो बनाएको है आमा यो त्यो चिकन है।
हो,
जित्ते हौ गाइस, जित्ते। खै कसरी जित्ते जित्ते।
जित्नु चाहिँ जितेँ है।
खाएर जितेछ। योभन्दा अगाडिको भिडियो जुन हामीले गेम खेलेको थियौँ नि होइन, म्याच the फुटबल, त्यहाँनिर धेरै त होइन, दुई चारजनाले कमेन्ट गर्नुभएको छ कि जस्तो भाइले झेली गर्यो, भाइले साइडबाट देखिरहेको थियो भन्नुभयो। त्यो हामी पनि यहाँ हुन्छौँ अनि फेरि हामीलाई पनि थाहा हुन्छ कि हामीले उसले देखिरहेको छ कि छैन, किनभने त्यहाँ देख्ने कुनै पनि ठाउँ छैन। अनि स्तुतिले मिलेको बेलामा त्यहाँ एक दुईजनाले भन्नुभएको थियो आन्टीले इसारा गर्नुभयो, स्तुतिले आन्टीलाई हेऱ्यो अनि इसारा गरेपछि फेरि मिलायो भन्ने कमेन्ट आएको छ।
कुछ भी
अरू पनि मान्छे हुन्छ क्या यहाँ।
इसारा गऱ्यो भने त हामी पनि देखिहाल्छौँ नि।
अनि फेरि हामी यस्तो फेयरली खेल्न खोज्छौँ नि, यहाँनिर छोरा, हजुरलाई त्यस्तो लाग्छ होला भिडियो हेर्दा, तर छोरा छोरी बुढा अथवा यो ऊ भनेर त्यो चाहिँ हामी कहिले पनि गर्दैनौँ। गेममा एकदम फेयरली खेल्न खोज्छौँ। मैले उनीहरूलाई कहिले पनि इसारा गर्दिनँ कि हजुरहरूलाई लाग्दो होला अब यस्तो मलाई उनीहरूले माइन्ड पढ्नुको लागि हेरेको भन्छन् त्यो होइन, तर यहाँ अरू पनि मान्छे हुन्छ नि त, किनभने गेम सबैजना खेलिरहेको छ भने एकजनालाई इसारा दिँदा अरूले हेरेको हुँदैन त, त्यतिकै भन्दिनँ क्या कतिजनाले चाहिँ।
त्यो चाहिँ मामुको त्यही त।
त्यो भएर चाहिँ मलाई यो भिडियोमा क्लियर गर्न थियो, हामी त्यसरी कहिले पनि गेम खेल्दैनौँ, हामी एकदम फेयरली खेल्छौँ। जुन पनि हाम्रो यहाँ स्तुति इन्टरटेनमेन्टमा हुने गेमहरू अथवा च्यालेन्जहरू हामीले त्यो झेली गर्ने उसलाई जिताउने भन्ने त्यो चाहिँ हजुरहरूको सोचाइ मात्रै हो, हजुरहरूको नजरले हेर्दा त्यस्तो देखिएको मात्रै हो भन्न चाहन्छु, यसलाई अन्यथा नलिनु होला। अनि अर्को एउटा हुन्थ्यो, सबै पोखिहाल्नु पोखेको बेला होइन, के थियो भन्दा फिफीले जब जब मिलाएर खानुभयो तब तब स्तुतिले किन यस्तो रिसाएर हेरेको होला, फिफीले जित्दाखेरि स्तुति किन रिसाउँछ भन्ने कमेन्ट पनि धेरै आएको थियो।
हामी त खुसी हुन्छौँ होइन।
त्यस्तो
अब होइन, अब म के भन्न चाहन्छु भने अब मान्छेलाई सरप्राइज भएको, सक भएको र एङ्ग्री त्यो रिसाएको अब एक्सप्रेसन थाहा हुँदैन भने चाहिँ मलाई अब केही भन्नु छैन होइन। त्यो फिफीले सबै नि मिलाइरहेको छ नि त, त्यो भनेको त्यो सरप्राइज र रियाक्सन भन्छ त्यसलाई। त्यो गोला गोला त्यो हेराइदिनु होला, त्यही हो भनिहाल्छ मान्छेहरूले के के हो।
रिसाएर हेरेको अरे क्या, त्यही हो नि, हजुरलाई कति त्यस्तो लाग्छ है यस्तो त्यो ओभर एक्टिङ यताउति अहिले पनि आइरहेको हुन्छ कमेन्टहरू होइन। अब
त्यो त म छु, म त भक्तपुरै भन्छु, म नौटङ्की हो म
उसको नेचरै त्यस्तो छ क्या त्यो, अब यहाँ नक्कल पारेको अथवा भिडियोको लागि गरेको भन्ने होइन, अब
होइन। तर धेरैजनालाई चाहिँ अब कोही कोही हुन्छ नि त क्यामेरा अन हुँदै बित्तिकै त्यो एउटा अर्कै नेचर भएको हुन्छ, तर म चाहिँ रियल लाइफमा नि यस्तै छु।
त्यही हो होइन। अब हजुरहरूले एकछिनको भिडियो हेरेर पनि जज गरिदिनुहुन्छ कहिलेकाहीँ चाहिँ।
क्या गरौँ मैं।
त्यही हो, हाम्रो यही भन्नु थियो। कहिलेकाहीँ त भन्नु पनि पऱ्यो नि, फेरि के आन्सर दिइरहेको होला भन्नु होला, माफी पाऊँ। जस जसले राम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै एप्रिसिएट, एकदमै धन्यवाद हजुरहरूलाई, thank you, धेरै धेरै माया।
र अब चाहिँ आजको चाहिँ विनर म।
आज छैन र पनिसमेन्ट बिचरा म बल्ल आएको,
ओ my God, please बल्ल आएको होइन, त्यही बल्ल आएर नि गराउनुपर्छ। र अब चाहिँ हामी चाहिँ पनिसमेन्टसँग आइसकेको छौँ। अनि आजको पनिसमेन्ट चाहिँ के हो भन्दाखेरि एक चम्ची कफी खानुपर्ने, तितो तितो
म डल्लो परिसक्यो। कफी छ यहाँ,
तितो तितो मिठो मिठो।
कफी चाहिँ यत्तिकै खान चाहिँ एकदमै
डिफिकल्ट,
मुख मिठो भइरहेको थियो। ल
डल्लो पनि परिरहेको छ।
डल्लो भयो क्या यहाँ, ला राख्दा राख्दै अघि लिएको गएर भयो, खाइदिउँ।
Yes.
आमामा ल
Oh my God.
डल्लो डल्लो त झन् लली के अरे चक्लेट खा जस्तै चुस्नु।
त्यो के भयो कफी, त्यो कफीको
कफी
कति गरेर म त त्यस्तो
पकेट कफी,
योभन्दा त कोको पाउडर ठिकै जस्तो पो लाग्यो होला।
कफी भन्दा कोको पाउडर
कति तितो
त्यो त अन्त
कफी दिँदै
भाइ छ्या लिनै सकिनँ, कति गाह्रो हुँदो रहेछ
बिस्तारै चुसी चुसी खाऊ नि त।
चुस्न जस्तो डल्लो पऱ्यो नि।
अझ मिठो भयो त चक्लेटवाला।
अन्त
चिनी छ त तँलाई? त्यो त।
र अब चाहिँ हाम्रो चाहिँ पनिसमेन्ट पनि भइसकेको छ होइन। अनि हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ चाहिँ डेली भ्लगहरू आउँछ।
यस, अनि सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।